दिदी म के गरौँ, मैले त मेरो साथीको फोटो पठाइहालेँ साथीलाई नसोधिकन, मलाई त कस्तो नराम्रो लाग्यो, छ्या भने जस्तो लाग्यो भन्नुभयो कि। के भयो भनेको मैले होइन, एउटा मसँग काम गर्ने साथीले केटी खोज्दै केटी खोज्दै भन्यो, अब साउथको मिल्ने, मैले पनि राम्रो ठिकै छ होला भनेर, मेरो साथी पनि राम्रै छ, सबै कुरा मेहनती छ, यताउता सबै कुरा मिल्छ होइन, करियर यताउता राम्रै होला भनेर त्यो मेरो साथीलाई थाहा पनि नदिकन उसको सोसियल मिडियाबाट चाहिँ फोटो खिचेर पठाइदिएँ। अनि पठाउनुभन्दा अगाडि चाहिँ नि छ नि त भनेर भन्दा फोटो पठाइदिएन, अनि म हेर्छु अनि मूल्याङ्कन गर्छु, ए कतिको म कस्तो फिल हुन्छ मलाई त्यही अनुसारले भनेर भन्यो। औ म त अब होला नि त भनेर पठाइहालेँ। मलाई त कस्तो नराम्रो लाग्यो। अनि मैले फेरि फिर्ता पनि मगाएँ, अनसेन्ड गरेँ। तर मलाई त कस्तो छ नि, मैले त कस्तो नराम्रो पो गरेँ कि भने जस्तो लाग्यो। मैले मेरो साथीलाई नै धोका दिएँ कि जस्तो लाग्यो। उसको फोटो चाहिँ नि मैले सोसियल मिडियाबाट पठाइदिएर उसलाई पनि नसोधिकन खबरै नगरिकन मलाई त कस्तो कस्तो नराम्रो लागिरहेको छ दिदी अब भनेर भने क्या। अनि मैले चाहिँ नि ए केही चिन्ता नगर, तिमीले राम्रै सोचेर गरे हो, तिम्रो इन्टेन्सन होइन। अब बिचरा उसलाई घाटै लागेको छ केटालाई, अब फोटो हेरेर नै मूल्याङ्कन गर्ने हो भने मान्छे भेट चिन बुझ भनेर कति डराएको रहेछ, कतै यसले मलाई फसाइदिइहाल्छ कि अथवा कतिले उसलाई कतिजनालाई भन्या होला, तिमीलाई मात्र भन्या छैन होला, तिमीलाई नि भन्नेले मान्छेले सबैलाई भन्या होला केटी खोज्दै केटी खोज्दै भन्दै कमसेकम ठिकै भयो, सबैलाई हेर्दै छोड्दै हेर्दै छोड्दै गरे होला, राम्रै भएछ। अनसन गर अब छोडे त्यो साथी छैन उसले त नगर्ने रे भनेर भनिदेऊ, आ बेकारमा किन टाउको दुखाउने अब भनेर भनिदिएँ कि मैले। त्यही तिमीले राम्रो इन्टेन्सनले गरे हो, केही चिन्ता मान्नु पर्दैन, रिग्रेट मान्नु पर्दैन कसैलाई। त्यही भएर त केटाहरूको बिहा हुँदैन त अहिले। हेर्छु अनि विचार गर्छु, कतै फसिहाल्छु कि मेरो पैसाको लागि गरे हो कि यसको लागि गरे हो कि भनेर भन्छन् होइन। आफूलाई मात्र के के नठान्छन्, चान्सै लिँदैनन्। अलिअलि गल्ती भए हुन्छ भनेर हुन्छ नि, पहिला भेट बुझ कुरा गर। अब कुरै फोटो हेर्दैमा एक दुईचोटि कुरा गर्दै बिहे गर्नुपर्छ भन्ने छैन नि, कति वर्षौँसम्म कुरा गरिन्छ भेटिन्छ होइन, गर्दा गरिँदैन नि। के चिन्ता नगर, तिमीले ठिकै ठानेर गरेको हो। अब सोधेछ भने खै पख है उसले त अस्ति नगर्ने भन्ने कुरा गर्दै थियो, मैले पनि तिम्रो फोटो यता पठाइदिएको त्यति राम्रो छ जस्तो लागेन भनेर भनिदियो भने जस्तो गरेर उसलाई पनि लजात भनेर के होइन, कहाँ मेरो साथीलाई मात्र मूल्याङ्कन गरिदिनु त, उसलाई पनि लजात भनेर केटाहरूलाई भनिदिनुपर्छ कि केटाहरू अथवा केटीहरूलाई कसैलाई पनि उसलाई ठिकै लाग्यो अरे भनेर भनिदियो त, अनि इगोमा हट हुन्छ भन भने होइन है, बुझ्यौ नि, जस्तालाई त्यस्तै ढिलालाई त्यस्तै। तपाईँलाई पनि त्यस्तै परेको छ?